हामीले चुनावको अवस्थामा पछिल्ला चुनावहरूभन्दा अहिले हामी बढी अनुकूल वातावरण र जनताका समर्थन पाइरहेका छौँ। त्यसको पनि कारण छ, हामीहरू एकीकृत भएका छौँ धेरैवटा दल मिलेर। अर्को कुरा के हो, मुख्य कुरा के हो भने राजनीतिमा मुद्दा हो, विचार हो, सिद्धान्त हो। सैद्धान्तिक रूपले वैचारिक रूपमा र राष्ट्रिय मुद्दाहरू र स्थानीय मुद्दा हामीसँग छन्, जुन हामी लिएर जनताका बिचमा गएका छौँ र जनताका आकर्षण छन् अहिले हाम्रो विगतको तुलनामा। पुराना नेतृत्वहरू कामै नलाग्ने, यी सब खत्तम भन्ने एउटा भाष्य बन्दै गएको छ। अर्को चाहिँ के छ भने नयाँहरू यी के जान्दछन्, यिनले त बर्बाद गर्न मात्रै जानेको छ भन्ने अर्को भाष्य मेरो सरकारको विषय हो। त्यहाँ यी दुवै भाष्यहरू गलत हुन्। पुरानाका अनुभव, ओल्ड लिडरसिप भनेको त एउटा लाइब्रेरी पनि हो, अनुभवको लाइब्रेरी, र नयाँको ऊर्जा, यी दुवैलाई जोडेर अगाडि सहकार्य गरेर अगाडि बढ्नुपर्छ। नयाँलाई चाहिँ के छ भन्दाखेरि पुरानालाई अनुभव लिएर नयाँले पनि अगाडि बढ्ने र पुरानाले पनि नयाँलाई आफ्नो सेयर गरेर अनुभवहरू मुलुक हाँक्नलाई सक्षम बनाएर जाने हो। नयाँ र पुरानोको बिचको द्वन्द्वको युग होइन यो। यो जबरजस्ती खडा गर्न कोसिस गरिँदैछ र नयाँ पार्टीहरू आउने, नयाँ नेतृत्व आओस्, त्यसै लागि त हामी लोकतन्त्रका लागि लड्यौँ त्यत्रो वर्ष। हामीले के का लागि जेल नेल भोग्यौँ, के का लागि सङ्घर्ष गऱ्यौँ? लोकतन्त्रका लागि। लोकतन्त्र भनेकै नै चाहिँ के हो त भने चाहिँ के भन्दाखेरि परिवर्तनको एउटा आधार हो। नयाँ पुस्ता आउने, पुराना पुस्ताबाट नयाँ पुस्ता जाने, पुस्तान्तर हुँदै जाने, अगाडि बढ्दै जाने लिडरसिप आओस् भनेर ती विकास गरून् भनेर त लोकतन्त्र ल्याएको। तानाशाही व्यवस्थामा त उही खानदानी शासन मात्रै हुन्थ्यो त, त्यसलाई बदल्यौँ किन?